आज म हजुरहरूलाई ठ्याक्कमेस्टेन्स फुल देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, तपाईँहरूले हजारौँको सङ्ख्यामा ठ्याक्कमेस्टेन्स फुललाई प्लास्टिकको भाँडामा हुर्काइरहेको देख्न सक्नुहुन्छ। प्लास्टिक भाँडालाई राम्रोसँग हेर्नुहोस्, यहाँ हजारौँको सङ्ख्यामा ठ्याक्कमेस्टेन्स फुलहरू छन्। साथै तपाईँहरूले केही घाँस पनि देख्नुभयो यी प्लास्टिकको भाँडामा। यो फुलभित्र देखा पर्ने घाँसहरूलाई नर्सरीमा काम गर्ने माली भनौँ या मजदुरहरूले निकालेर फाल्छन्। नर्सरीमा काम गर्ने मजदुरले प्रत्येक दिन यी फुलहरूलाई पानी दिइरहेको हुन्छ। जब बजारमा यी फुलहरूको माग हुन्छ, यहाँबाट गाडीमा राखेर लगिन्छ र आवश्यकता अनुसार जहाँ जहाँ माग हुन्छ त्यहाँ लगेर रोपिन्छ। विशेष गरी निजी घर, सरकारी भवन, विद्यालय, पार्क, रोडको वरिपरि, रोडको राउन्डबोर्ड आदि ठाउँमा यी फुलहरूलाई रोपिन्छ। यो फुलको बिरुवा ठुलो भइसकेको छ। कम्तीमा पनि यो फुलले एक वर्षभन्दा बढी समय बिताइसकेका छन्। यो फुलको फुल पहेँलो हुन्छ। हेर्नुहोस्, यहाँ धेरै पहेँलो फुलहरू त छैनन्, तैपनि तपाईँले राम्रोसँग हेर्नुहोस्, केही पहेँलो फुलहरू फुलिरहेका छन्। विकसित देशहरूमा हरेक प्रकारका फुलहरूलाई यसरी नर्सरी बनाएर हुर्काइरहेका छन्। लाखौँको सङ्ख्यामा बिरुवाहरू तयार गरेर जहाँ जहाँ आवश्यकता हुन्छ र एक देशबाट अर्को देश र अर्को देशबाट अर्को देशमा पनि सप्लाई भइरहेका छन् र आपूर्ति भइरहेका छन्। मात्र एउटै देशभित्र नभएर एउटा देशमा नभएका फुल अर्को देशमा, अर्को देशमा फुल नभएका फुल अर्को देशबाट ल्याएर आपूर्ति गरिरहेका हुन्छन्, ल्याएर रोपिरहेका हुन्छन्। हेर्नुहोस्, फुललाई राम्रोसँग हेर्नुहोस्, पहेँलो फुलहरू हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, पहेँलो फुलहरू फुलिरहेछन्। अरू हेर्नुहोस्, अरू फुलहरू हेर्नुहोस्।
थरी थरीका फुलहरू रोडको वरिपरि, पार्क, रोडको राउन्ड बोर्डमा रोप्नाले पनि विकसित देशहरू राम्रो देखिएका हुन्, किनकि यहाँका सरकारले, विकसित देशका सरकारहरूले फुललाई व्यवस्थित तरिकाले उब्जनी गरेर व्यवस्थित तरिकाले नै विशेष गरी रोडको वरिपरि, रोडको राउन्ड बोर्ड पार्कमा रोप्नु पनि विकसित देशहरू अझ राम्रो देखिएको। हेर्नुहोस्, हेर्दै जानुहोस्, पहेँलो फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, अरूतिर हेर्नुहोस्, हेर्दै जानुहोस्।